नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media. आज हामीले शिक्षक सेवा आयोगको सूचना लिएर आएका छौँ। माध्यमिक तहको विज्ञापन किन रोकिएको छ र शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्स निमाविको एक्जामको नतिजा कहिले प्रकाशन हुन्छ भन्ने बारेमा तपाईले यस युट्युबलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हामीले शिक्षक सेवा आयोग र लोकसेवा आयोगका विभिन्न सूचनाहरू समावेश गरिरहन्छौँ र तपाईले हाम्रो यस युट्युबलाई सब्सक्राइब गर्नुभयो भने हामीले राखेका सूचनाहरू तपाईले तुरुन्तै नोटिफिकेसन पाउन सक्नुहुनेछ। जसको लागि नयाँ साथीहरू हुनुहुन्छ भने कृपया हाम्रो यस युट्युबलाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छौँ। र हामीले शिक्षक सेवा आयोगको धेरैभन्दा धेरै निमावि माविमा धेरैभन्दा धेरै प्रश्नहरू पार्न सफल भएका थियौँ। हामीले अनलाइन इक्जाम सञ्चालन गरिरहेका छौँ। अब हामी शिक्षक मावि, निमावि र प्रावि तहको पहिलो पत्रको अनलाइन इक्जाम हामीले अब यही माघ 1 गतेबाट सञ्चालन गर्दैछौँ र तपाईँ जोडिन चाहनुहुन्छ भने पनि कृपया जोडिन सक्नुहुनेछ। जसको लागि मोबाइल नम्बर 9849310709 बालाजु काठमाडौँ, 9849310709 बालाजु काठमाडौँ रहेको छ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब भने तपाईँलाई हामी सूचना भन्न गइरहेका छौँ। सर्वप्रथम निम्न माध्यमिक तहको लाइसेन्सको नतिजा कहिले प्रकाशन हुने भन्ने बारेमा सूचना राख्न गइरहेका छौँ। निम्न माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्रको लाइसेन्सको नतिजा अब केही दिनमा प्रकाशन गर्ने शिक्षक सेवा आयोगले तयारी गरिरहेको छ। यस वर्ष शिक्षक निम्न माध्यमिक तहमा माविभन्दा धेरै आवेदन परेकाले परीक्षाको नतिजा प्रकाशन गर्न अलिकति ढिला भएको आयोगले जनाएको छ। र आज भोलि पर्सि शनिबारभित्रमा आजदेखि पर्सिसम्म चाहिँ नतिजा आउनेछ भन्ने जानकारी हामीले गराएका छौँ। र आज बिहिबार साँझ या भोलि शुक्रबार, पर्सि भने अनिवार्य पर्सिसम्ममा चाहिँ नतिजा प्रकाशन गर्ने गरी तयारी अगाडि बढाएको आयोगले जनाएको छ। र अब तपाईँका लागि हामीले मावि तहको विज्ञापन कहिले हुन्छ भन्ने विषयमा फेरि अर्को सूचना भन्न गइरहेका छौँ। शिक्षक सेवा आयोगले माध्यमिक तहको विज्ञापन गर्ने तयारी गरिरहेको छ र त्यहाँभन्दा अगाडि शिक्षक अध्यापन अनुमति पत्र माध्यमिक तहको कार्तिक 20 गते सञ्चालन गरेको परीक्षाको नतिजा आइसकेको छ र त्यसको लाइसेन्स र जसमा लाइसेन्स उत्तीर्ण माध्यमिक तहको लाइसेन्स उत्तीर्ण भएकाहरूको लाइसेन्स वितरण कार्य नभएकोले अलिकति ढिलाइ हुने भएको छ। र माध्यमिक तहको लाइसेन्स वितरण भइसकेपछि जुन अहिले भर्खरै लाइसेन्स प्राप्त गरेका सँगै आवेदन भर्ने गरी माध्यमिक तहको विज्ञापन हुने जनाइएको छ। जुन अब भर्खरै मावि लाइसेन्स निकालेका छन् उनीहरूलाई समेटेर उनीहरूलाई वितरण गरिसकेपछि अनि उनले पनि यस वर्ष फर्म भर्न पाउने गरी माध्यमिक तहको लाइसेन्स वितरण सकिसकेपछि बल्ल चाहिँ माविको विज्ञापन गर्ने जनाएको छ। जसअन्तर माध्यमिक तहको विज्ञापन भने यही पुसको 25 गतेभित्र विज्ञापन खुल्ने भएको छ। यो जानकारी हामीले तपाईँहरूलाई गरिसकेका छौँ। यही पुसको अन्तिमसम्म खुल्छ र यस पुस अबको केही दिनमा माध्यमिक तहको लाइसेन्स वितरण हुनेछ, यो पनि जानकारी गरायौँ। र तपाईँले हाम्रो यस युट्युबलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुहोला। र माध्यमिक मावि, निमावि र प्रावि तहको प्रथम पत्रको 100% उत्तीर्ण अनलाइन इक्जाम गर्न चाहनुहुन्छ, माघ 1 गते देखि हामी सुरु गर्दैछौँ। चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जसको लागि मोबाइल नम्बर 9849310709, 9849310709, बालाजु काठमाडौँ रहेको छ। हामीलाई तपाईँले सम्पर्क गर्नुहोला। अझै पनि तपाईँले यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबलाई सब्सक्राइब गर्नुभयो भने तपाईँले हामीले हालेका सूचनाहरू तुरुन्तै पाउन सक्नुहुनेछ। यो जानकारी गराउँदै आजको बसाइबाट भने हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते।